भरोसा गरेको बाटोमै ठेस लाग्यो, सुन हराएको भन्दै राष्ट्रिय वाणिज्य बैंकमा पीडितहरूले गरे कडा प्रदर्शन। नेपाली उखान छ, भरोसा गरेको बाटोमै कहिलेकाहीँ ठेस लाग्छ। यही उखान अहिले राष्ट्रिय वाणिज्य बैंकमा सुन धितो राखेर कर्जा लिएका सेवाग्राहीहरूको अवस्थासँग मेल खान पुगेको छ। सुरक्षित हुने विश्वासका साथ सरकारी बैंकमा राखिएको आफ्नो बहुमूल्य सुन हराएपछि पीडितहरू न्याय माग्दै सडकमा उत्रिएका छन्। जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट करिब 18 किलो सुन र 5.25 करोड रुपैयाँ नगद हराएको घटनापछि पीडितहरूले सोमबार बैंकको केन्द्रीय कार्यालय घेराउ गर्दै कडा विरोध जनाएका हुन्। सिंहदरबार प्लाजा स्थित केन्द्रीय कार्यालय अगाडि पुगेका उनीहरूले बैंक व्यवस्थापनप्रति आक्रोश व्यक्त गर्दै तत्काल समाधानको माग समेत गरेका छन्। प्रदर्शनकारीहरूको भनाइमा सरकारी स्वामित्वको बैंकलाई सबैभन्दा सुरक्षित स्थान ठानेर उनीहरूले आफ्नो सुन धितो राखेका थिए, तर सुन हराएपछि बैंकले जिम्मेवारी लिनुको सट्टा पन्सिन खोजेको आरोप लगाएका छन्। उनीहरूले बारम्बार हाम्रो सुन खोइ भन्दै प्रश्न उठाइरहेका छन्।
सम्पत्ति माग्न आएको क्या हामी यहाँ वाणिज्य ब्याङ्कले ल हेर्नु, यहाँ पुलिस प्रशासनलाई सबलाई लगाएर हामी पीडित मान्छेलाई नै हामीलाई नै अझ यस्तो गरिरहेको छ। ल हेर्नु, हाम्रो बैंकबाट सुन पनि लुटेर खाने अनि हामीलाई फिर्ता पनि नदिने हाम्रो सम्पत्ति। अझ हेर्नु त्यहाँ प्रशासन लगाएर हामीमाथि के गरिरहेछ।
प्रदर्शनका क्रममा सहभागीहरूले बैंक परिसरभित्र प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि स्थिति केही बेर तनावपूर्ण पनि बन्यो। प्रदर्शनकारीहरूले बैंक अगाडि उभिएर प्रश्न गरे, यदि बैंकभित्र राखिएको सुन नै सुरक्षित छैन भने जनताले कसलाई विश्वास गर्ने? उनीहरूले धितो राखिएको बराबरको सुन तत्काल फिर्ता गर्नुपर्ने माग गरेका छन्। सरकारी बैंकलाई विश्वास गर्नु के हाम्रो अपराध हो? हाम्रो सुन फिर्ता गर, जिम्मेवारी लिन बैंक किन हिचकिचाइरहेको छ जस्ता नाराहरू लगाइरहेका छन्। उनीहरूको भनाइमा उनीहरूले आफ्नो सम्पत्ति बैंकको संरक्षणमा सुम्पिएका थिए, तर अहिले बैंक नै जवाफदेही बन्न नसकेको अवस्था सिर्जना भएको छ। पीडितहरूका अनुसार घटनापछि लामो समय बितिसक्दा पनि बैंक व्यवस्थापनबाट स्पष्ट जवाफ नआउनु र कुनै ठोस समाधान नदेख्नु अत्यन्त चिन्ताजनक विषय बनेको छ। उनीहरूले सरकार र सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराएका छन्। घटनाको पृष्ठभूमिमा जेनजी आन्दोलनका क्रममा भएको लुटपाटमा बैंकको भल्टमा राखिएको करिब 18 किलो सुन र 5.25 करोड रुपैयाँ नगद हराएको बताइएको छ। उक्त सुन विभिन्न सेवाग्राहीहरूले कर्जा लिँदा धितोका रूपमा लिएका थिए। यही कारणले अहिले ऋणीहरू प्रत्यक्ष रूपमा प्रभावित बनिरहेका छन्। पीडितहरूको माग पनि स्पष्ट छ, धितो राखिएको सुनको तौल बराबरको सुन फिर्ता गराउनुपर्छ वा सोको उचित क्षतिपूर्ति दिनुपर्छ। उनीहरूले सरकारी ब्याङ्कले जिम्मेवारी नलिएको खण्डमा आन्दोलनलाई झन कडा बनाउने चेतावनी समेत दिएका छन्। अर्कातर्फ बैंक व्यवस्थापनले भने घटनाको अध्ययन गरिरहेको र आवश्यक प्रक्रिया अघि बढिरहेको जनाएको छ। तर पीडितहरू भने छोटो र स्पष्ट निर्णयको माग गर्दै असन्तुष्ट देखिएका छन्। यस घटनाले सरकारी बैंकप्रतिको जनविश्वासमा प्रश्न उठाएको छ। सरकारी बैंक सुरक्षित हुन्छ भन्ने धारणा नै अहिले चुनौतीमा परेको देखिन्छ। पीडितको आक्रोश झन बढ्दै जाँदा समाधान ननिकालिए आन्दोलन थप चर्किन सक्ने सङ्केत देखिएको छ। जनताको सम्पत्ति सुरक्षित गर्ने दायित्व बोकेको संस्थामै प्रश्न उठ्दा भरोसा गरेको बाटोमै ठेस लाग्यो भन्ने उखान केवल शब्द मात्र नभई वास्तविक पीडाको अभिव्यक्ति पनि बनेको छ।
नमस्ते, मेरो नाम सरस्वती बस्नेत। म वाणिज्य ब्याङ्क भदौ 23 गते जेनजी आन्दोलनका क्रममा लुटिएको सुन, धरौटी सुनको बारेमा अहिलेसम्म आन्दोलनमा छौँ। अहिले असारको 5-7 गते भयो, आजसम्म आन्दोलन छौँ। ब्याङ्कले हामीलाई कुनै पनि राम्रोसँग नहेरिदिएको, एकलट चाहिँ उहाँहरूले एउटा निर्णय चाहिँ गर्नुभएको, त्यो निर्णयमा चाहिँ माघको 28 गते निर्णय गर्नुभएको थियो, जो चाहिँ भदौ 24 को रेट दिने भन्नुभएको थियो। अनि उहाँहरूले त्यो निर्णय चाहिँ हामीले रद्द गराएका थियौँ। रद्द गरेको आधारमा उहाँहरूले पैसा बाँडिरहनु भएको छ। रद्द गरेको निर्णयमा ब्याङ्कले पैसा बाँड्न कसरी मिल्छ? कानुन जनतालाई मात्रै लाग्छ कि संस्थालाई पनि लाग्छ? हामी सधैँ कसरी यसरी बस्ने, कहिलेसम्म गर्ने, अनि पैसा चाहिँ हामीलाई कहिले फिर्ता गर्ने, सरकारले कहिले सम्मान गर्ने? हामीले अर्थ मन्त्रालय धायौँ, नेपाल राष्ट्र ब्याङ्क धायौँ, प्रधानमन्त्री कार्यालयमा चिठी बुझाएका छौँ। अहिलेको सरकारले पनि हामीलाई नहेर्ने, आखिर फेरि पनि आन्दोलनमा उत्रिनु पर्ने, फेरि पहिलेको सरकार ढाल्न 10 वर्ष लाग्यो भने अबको सरकार ढाल्न फेरि पनि हामीले आन्दोलनमा उत्रिनु पर्ने, ज्यान नै गुमाउनु पर्ने, यस्तै दिनहरू हेर्नलाई हामीले यो सरकारलाई ल्याएका होइनौँ होला। सरकारले पनि हेरिदिनु पर्ने मुद्दा हो जस्तो लाग्छ। हामीले अर्थमन्त्रीज्यूसँग पनि दुईचोटि बसेर यो वार्ता गरेका छौँ। उहाँले पनि हाम्रो कुराहरू किन सुनिदिनु भएन भन्ने खालका कुराहरू हुन्। हामीलाई चाहिँ सुनको बदला सुन, धरोटी राखेको सुन हो, इन्सुरेन्स पनि हुन्छ त्यसमा, जस्ताको तस्तै सुनको बदला सुन दिनुहोस्, हामीलाई पैसा चाहिएको छैन। आजको रेट र भोलिको रेट भन्नु नै परेन, हामीलाई सुनको बदला सुन दिएदेखि हामी एकदमै आभारी हुने थियौँ। मेरो कुरा त यति नै रह्यो।
हात नहाल्नु भनेको।
हामीले आफ्नो अधिकारमा लडायौँ, हात नहाल्नु प्लिज। केही गरेको छैन हामीले केही गरेको छैन। अधिकार मागेको, अधिकार मागेको, अधिकार। म्याम प्लिज हात नहाल्नु ल, हात नहाल्नु। हाम्रो केही गल्ती होइन कि, पीडित हो हामी, पीडित हो क्या हामी। सम्पत्ति माग्न आएको क्या हामी यहाँ वाणिज्य ब्याङ्कले ल हेर्नु, यहाँ पुलिस प्रशासनलाई सबलाई लगाएर हामी पीडित मान्छेलाई नै हामीलाई नै अझ यस्तो गरिरहेको छ। ल हेर्नु, हाम्रो ब्याङ्कबाट सुन पनि लुटेर खाने अनि हामीलाई फिर्ता पनि नदिने हाम्रो सम्पत्ति। अझ हेर्नु त्यहाँ प्रशासन लगाएर हामीमाथि के गरिरहेछ।